जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा छ तपाईहरू बोल्ने तरिकाहरू, रिप्लाई गर्ने तरिकाहरू, अनि यसको विशेष कुरा चाहिँ तपाईलाई यदि जापानिज ल्याङ्ग्वेज हिरागाना आउँदैन भने पनि, अक्षर चिन्नुहुन्न भने पनि तलपट्टि हामीले हरेक सेन्टेन्सको मुनिपट्टि नेपालीमा पनि लेखिदिएका छौँ, ताकि तपाईहरूलाई चाहिँ पढ्न सजिलो होस् भनेर है त। उच्चारण त हामीले गरिदिइहाल्छौँ होइन, तपाईलाई फेरि पनि त्यो चाहिँ फेरि के रहेछ भनेर बुझ्नु पर्यो भने तलपट्टिको सेन्टेन्स जुन छ नेपालीमा, यो सबैहरू चाहिँ यो माथिको हिरागानाको यो चाहिँ नेपाली अनुवाद हो है। यो चाहिँ अनुवाद ट्रान्सलेट भयो, यो चाहिँ जे हो त्यो चाहिँ यहाँ चाहिँ नेपालीमा लेखिदिएको छ है त, ताकि तपाईँहरू चाहिँ एकदम कम पढ्नु भएको छ, खासै पढ्नु भएको छैन भने पनि, जापानिज ल्याङ्ग्वेज खासै पढ्नु भएको छैन भने तपाईँलाई चाहिँ खासै समस्या हुँदैन है त। यो भिडियोमा बोल्ने तरिकाहरू छ, रिप्लाई गर्ने तरिकाहरू छ, अनि कहाँ के भनेर फरक फरक नयाँ नयाँ वर्डहरू ल्याउने कोसिस गरिरहेका छौँ। तपाईँलाई अगाडिको भिडियोहरूले पनि प्लस पोइन्ट गरिरहेछ भन्ने हामी आश लिइरहेका छौँ। र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर है, अनि त्यसो सब सेयर त गर्नु परिहाल्यो होइन। सब्सक्राइब पनि आजकल अलिक बढीले नै गर्नु भएको छैन है, सब्सक्राइब पनि प्लिज है त। यति भन्दै सुरु गरौँ है त। जापानमा रहँदा दैनिक जीवनमा काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। आमे पानी परेको हुनाले ट्रेनमा जान्छु, आज एकदम पानी परेको छ, म चाहिँ साइकलमा होइन कि म ट्रेनमा जान्छु भनेर तपाईँले भन्नु पर्यो भने के भन्नु पर्यो? आमे देशकारा देन्स्यादे इकिमास है। आमे देशकारा देन्स्यादे इकिमास, साइकलमा गयो भने त भिज्छ नि त होइन, त्यही भएर ट्रेनमा जान्छु भन्नु पर्यो। आमे देशकारा देन्स्यादे इकिमास, आमे देशकारा पानी परेको हुनाले, देन्स्यादे ट्रेनमा, इकिमास जान्छु। आमे देशकारा देन्स्यादे इकिमास, पानी परेको हुनाले ट्रेनमा जान्छु। अब यो भनिसकेपछि तपाईँको वरिपरि रहेको मान्छेको, सुन्ने मान्छेको रिप्लाई हेरौँ के आउँछ है त। छाता ओढेर स्टेसनसम्म जाउँ है। त्यसो भए अब रेलमै चढ्ने भए स्टेसनसम्म त पुग्नु पऱ्यो नि त होइन, त्यहाँ पुग्दासम्म चाहिँ छाता ओढेर जाउँ नि त भनेर भन्नु पऱ्यो भने खासा ओ सासिते एकीमादे इकिमासौ, खासा ओ सासिते एकीमादे इकिमासौ। खासा भनेको छाता, सासिते ओढेर, एकीमादे स्टेसनसम्म, इकिमासौ जाउँ। खासा ओ सासिते एकीमादे इकिमासौ, छाता ओढेर स्टेसनसम्म जाउँ भनेर भनेको है त। अथवा लौ ट्याक्सी बोलाउँ है, पानी परेको छ त्यही भएर ट्याक्सी बोलाउँ भनेर भन्नु पर्यो भने ज्या ताकुसी ओ योबिमासौ, ज्या ताकुसी ओ योबिमासौ भन्नु पर्यो है त। ज्या भनेको लौ भनेको है, ताकुसी भनेको ट्याक्सी, योबिमासौ भनेको बोलाउँ भनेर चाहिँ भनेको है। योबिमासलाई योबिमासौ बनाएको, यो भनेको बोलाउनु भनेको है। ज्या ताकुसी ओ योबिमासौ, लौ ट्याक्सी बोलाउँ, अथवा खासा ओ सासिते एकीमादे इकिमासौ, छाता ओढेर स्टेसनसम्म जाउँ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। भोक लागेको हुनाले यसो बाहिर निस्किन्छु, मतलब बाहिर गएर खाएर आउँछु भन्न खोजेको है। भोक लागेको हुनाले यसो बाहिर निस्किन्छु भन्नु पर्यो भने ओनाकागा सुकिमासिता कारा चोत्तो देखाकेमास, ओनाकागा सुकिमासिता कारा चोत्तो देखाकेमास। ओनाका भनेको पेट, सुकिमासिता कारा भनेको खाली भएको हुनाले, पेट खाली हुनु मतलब भोक लाग्नु भन्ने सेन्स लाग्छ है, यसरी बुझिदिनु पर्यो। ओनाकागा सुकिमासिता कारा चोत्तो देखाकेमास, यसो बाहिर निस्किन्छु भने है। ओनाखागा सुकिमासिता कारा चोत्तो देखाकेमास, भोक लागेको हुनाले यसो बाहिर निस्किन्छु भने है त। अब यसको रिप्लाई हेरौँ है के आउँछ। यहाँ लिएर आउने भएकाले चिन्ता नलिनुहोस्, जस्तै यहीँबाट अर्डर गऱ्यो भने यहीँ लिएर आइदिन्छ, टेन्सन लिनु पर्दैन, बाहिर जानै पर्दैन भनेर भन्नु पर्यो भने कोकोनी मोत्ते किमास्कारा सिम्पाई सिनाइदे, कोकोनी मोत्ते किमास्कारा सिम्पाई सिनाइदे। यो लामो वर्ड होइन, यो चाहिँ मोत्ते अनि किमास्कारा है, मोत्ते अलग किमास्कारा अलग है, किमास र कारा पनि अलग गर्ने भने त किमास्कारा नै सँगै भने चाहिँ हुन्छ है त। कोकोनी मोत्ते किमास्कारा सिम्पाई सिनाइदे, यहाँ लिएर आउने भएकाले चिन्ता नलिनुहोस् है। कोकोनी यहाँ मोत्ते किमास्कारा लिएर आउने भएकाले सिम्पाई चिन्ता सिनाइदे नलिनुहोस् भनेको। अथवा म पनि जान्छु, म पनि जान्छु भन्नु पर्यो भने वातासिमो इस्योनी इकिमास, म पनि सँगै जान्छु है, म पनि सँगै जान्छु भन्नु पर्यो भने वातासिमो इस्योनी इकिमास, म पनि, वातासिमो भनेको म पनि, इस्योनी भनेको सँगै, यहाँ सँगै हुनुपर्ने छुटेछ है। इकिमास भनेको जान्छु, वातासिमो इस्योनी इकिमास, म पनि सँगै जान्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सुन्नुहोस् त, यसो टोयलेट गएर आउँछु। तपाईँ यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है। यो चाहिँ तपाईँ चाहिँ काम गरिरहेको अवस्थामा तपाईँलाई टोयलेट आयो भनेर सरासर केही नभइकन जान मिल्दैन है। त्यही भएर तपाईँले त्यो बेलामा के भन्नुपर्छ, सुन्नुहोस् त, यसो टोयलेट गएर आउँछु है भन्नको लागि सुमिमासेन चोत्तो तोइरे इत्तेकिमास, सुमिमासेन चोत्तो तोइरे इत्तेकिमास। सुन्नुहोस् त, यसो टोयलेट गएर आउँछु भनेकै सुमिमासेन सुन्नुहोस् त, चोत्तो यसो, तोइरे टोयलेट, इत्तेकिमास भनेको गएर आउँछु भनेको है। सुमिमासेन चोत्तो तोइरे इत्तेकिमास, सुन्नुहोस् त, यसो टोयलेट गएर आउँछु भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। हुन्छ गएर आउनुहोस्, हुन्छ गएर आउनुहोस् भनेर पर्मिसन दियो भने हाई इत्तेरास्याइ भन्छ है त। हुन्छ गएर आउनुहोस् भनेको चाहिँ हाई इत्तेरास्याइ भनेको है। हाई इत्तेरास्याइ भनेको हुन्छ गएर आउनुहोस् भनेको। अथवा फेरि टोयलेट हो, अघि भर्खरै गएँ होइन, तपाईँ फेरि टोयलेट जानु पऱ्यो भन्नु थर्काउँछ नि त होइन। त्यो भन्नु पऱ्यो भने उसले के भन्छ, माता तोइरे देशका, माता तोइरे देशका, फेरि टोयलेट हो भन्नु सोधेको है। भर्खरै गएँ होइन र फेरि जानु लागेको टोयलेट भन्नु हुन्छ नि त थर्काउने तरिका, त्यो भनेको है। माता तोइरे देशका, फेरि टोयलेट हो भनेर सोधेको है त। अर्को नेक्स्ट हेरौँ। ब्रेक कति बजेबाट हो? ब्रेक भनेको सर्ट ब्रेक भनेको तपाईँ काम गर्ने अवस्थामा जुन हुन्छ नि टिफिनको टाइम, त्यसलाई भनेको है ब्रेक भनेको। ब्रेक कति बजेबाट हो? क्युकेई वा नान्जी कारा देशका, क्युकेई वा नान्जी कारा देशका, ब्रेक कति बजेबाट हो भनेको है। क्युकेई कामको बिचमा हुने लङ सर्ट ब्रेक है, त्यसलाई क्युकेई भन्छ। नान्जी कारा कति बजेबाट, देशका हो भनेर सोधेको है। अब रिप्लाई हेरौँ है। 3 बजेबाट हो, 3 बजेबाट हो भन्नु पर्यो भने सान्जी कारा देश, सान्जी कारा देश भनेको 3 बजेबाट हो। सान्जी कारा 3 बजेबाट, देश भनेको हो। अथवा आज ब्रेक छैन, आज चाहिँ ब्रेक स्रेक केही छैन, काम भ्याउने घर जाने भनेर भन्नु पर्यो भने क्यौवा क्युकेइगा आरिमासेन, क्यौवा क्युकेइगा आरिमासेन, आज ब्रेक छैन, आज चाहिँ सर्ट ब्रेक छैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? क्यौवा क्युकेइगा आरिमासेन, आज ब्रेक छैन भनेको। क्यौ भनेको आज, क्युकेइगा आरिमासेन भनेको ब्रेक छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। फेरि भोलि भेटौँ, फेरि भोलि भेटौँ। अब बोल्दा बोल्दै अब टाइम टाइम भयो होला अथवा घर फर्किने टाइम भयो होला होइन। अब भोलि भेटौँ भन्नु पर्यो भने माता आसिता आइमास्यो, माता आसिता आइमास्यो। माता भनेको फेरि, आसिता भनेको भोलि, आइमास्यो भनेको भेटौँ भनेको है। माता आसिता आइमास्यो, फेरि भोलि भेटौँ। रिप्लाई हेरौँ है। फर्किसक्ने हो र है, फर्किसक्ने हो र भनेको सकिने भएपछि फर्किसक्ने हो र, अब फर्किसक्ने तपाईँ किन हत्या गर अहिले भनिन्छ नि त होइन। त्यो बेला म खाएरिमास का, म खाएरिमास का, फर्किसक्ने हो र है, अहिले फर्किसक्ने हो र भनेर सोधेको है। म खाएरिमास का, फर्किसक्ने हो र, अथवा लौ फेरि भोलि है, ल त्यो हुन्छ त्यसो भए भोलि भेटौँ नि त, लौ फेरि भोलि है, let see you tomorrow भनेको है। ज्या माता सीता, यो भनेको पनि भोलि नै भेटौँ भन्ने अर्थ लाग्यो, तर यहाँ चाहिँ त्यो भेटौँ भन्ने वर्ड चाहिँ छैन है। ज्या भनेको लौ, माता भनेको फेरि, आसिता भनेको भोलि, मतलब भोलि भेटौँ है भनेको है। ठिक छ, ज्या माता सीता, लौ फेरि भोलि भनेको है त। अर्को नेक्स्ट हेरौँ है। 10 बजिसकेको हुनाले अब बिस्तारै फर्किनुपर्छ। 10 बजिसकेको हुनाले अब बिस्तारै फर्किनुपर्छ भन्नु पर्यो भने म जिउजी देशकारा सोरो सोरो सिचुरै सिमास, म जिउजी देशकारा सोरो सोरो सिचुरै सिमास है। 10 बजिसकेको हुनाले अब बिस्तारै फर्किनुपर्छ भनेको है। मौ भनेको अलरेडी जिउजी देशकारा 10 बजेको हुनाले, मौ जिउजी देशकारा भनेको 10 बजिसकेको हुनाले सोरो सोरो बिस्तारै सिचुरै सिमास भनेको सरी है, मतलब फर्किनुपर्छ भन्ने सेन्स लाग्यो है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है त। फेरि घुम्न आउनुहोस् है, हुन्छ भइहाल्छ नि, फेरि घुम्न चाहिँ आउनुहोस् है यहाँ भनेर भन्नु पर्यो भने माता आसोबिनी किते कुदासाइने, माता आसोबिनी किते कुदासाइने, फेरि घुम्न आउनुहोस् है भनेको। माता भनेको फेरि, आसोबिनी किते कुदासाइने घुम्न आउनुहोस् है भनेर भनेको। माता फेरि आसोबिनी घुम्न किते कुदासाइने आउनुहोस् है भनेको। अथवा यहाँ रोकिए पनि हुन्छ, यहीँ रोकिए पनि हुन्छ, मतलब यहीँ बसे पनि हुन्छ भन्नु पर्यो भने कोकोदे तोमात्तेमो इ देश, कोकोदे तोमात्तेमो इदेस, यहाँ रोकिए पनि हुन्छ अथवा यहाँ बसे पनि हुन्छ भनेको है। कोकोदे यहाँ, तोमात्तेमो इदेस बसे पनि हुन्छ अथवा रोकिए पनि हुन्छ भनेर भनेको है त। ठिक छ, कोकोदे तोमात्तेमो इदेस यहाँ रोकिए पनि हुन्छ भनेको है। अर्को नेक्स्ट हेरौँ है। फोन रिपिटेडली बजिरहेको छ। यो रिपिटेडली भनेको चाहिँ कन्टिन्यू है, एकचोटि दुईचोटि होइन, फोन आएको आइ आएको आइ छ भनिन्छ नि होइन, त्यो भन्नु पर्यो भने देनुवा कुरिखाएसी नात्तैमासिता, देनुवा कुरिखाएसी नात्तैमासिता। देनुवा भनेको टेलिफोन फोन, कुरिखाएसी भनेको रिपिटेडली धेरै पटक सेम कुरा भइराख्ने कुरा चाहिँ कुरिखाएसी है। नात्तैमासिता बजिरहेको थियो, नारीमासबाट नात्तैमास भएको है। ठिक छ, देनुवा कुरिखाएसी नात्तैमासिता, फोन रिपिटेडली है धेरै पटक बजिरहेको थियो भनेको है त। अर्को नेक्स्ट हेरौँ है। किन नउठाउनु भएको है, किन नउठाउनु भयो है, किन उठाउनु भएन भनेको है, नउठाउनु भयो किन उठाउनु भएन भनेको है। त्यो भन्नु पर्यो भने नान्दे देना खत्तन देशका, नान्दे देना खत्तन देशका, किन नउठाउनु भएको, किन फोन रिसिभ नगर्नु भएको भनेको है। नान्दे देना खत्तन देशका, किन फोन नउठाउनु भएको भनेको है। अथवा कोबाट हो हेर्नुभयो है, त्यहाँ नम्बर देखिन्छ नि त होइन, कसको नम्बरबाट आएको हो हेर्नुभयो भन्नु पर्यो भने दारेकारा देशका मिमासिताका, दारेकारा देशका मिमासिताका, दारेकारा देशका भनेको कोबाट हो, मिमासिताका हेर्नुभयो भनेर सोधेको है। दारेकारा देशका कोबाट हो, मिमासिताका हेर्नुभयो भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। होटेलसम्म जाने बाटो साँघुरो छ, होटलसम्म जाने बाटो अलिक साँघुरो छ भन्नु पर्यो भने होतेरुनी चुजुकु मिचिवा सेमाई देश। यो चुजुकु भनेको चाहिँ त्यहाँसम्म कन्टिन्यू गरिराख्ने भनेको है खास चाहिँ, तर यहाँ पुग्ने भन्ने सेन्स पनि लाग्छ है त। होतेरुनी चुजुकु मिचिवा सेमाई देश है, होतेरुनी होटल है, चुजुकु जाने बाटो है, मिची भनेको बाटो है, सेमाई देश भनेको साँघुरो छ भनेको अलिक न्यारो छ भनेको है। होतेरुनी चुजुकु मिचिवा सेमाई देश, होटलसम्म पुग्ने बाटो साँघुरो छ। अब यो सुनिसकेपछि रिप्लाई गर्ने मान्छे कुरा सुनौ है त। अरू होटलमा जाउँ है, त्यहाँ बाटो साँघुरो बाटो छ भने हाम्रो चाहिँ गाडी अट्दैन, अर्को बाटो जाउँ नि त भन्नु पर्यो भने होकानो होतेरुनी इकिमासो, होकानो होतेरुनी इकिमासो, अरू होटलमा जाउँ भनेको है। होकानो अरू, होतेरुनी होटलमा, इकिमासो भनेको जाउँ भनेको है। होकानो होतेरुनी इकिमासो, अरू होटलमा जाउँ भनेको। अथवा अरू बाटो छैन है, त्यो साँघुरो बाटो बाहेक अरू बाटो छैन भनेर सोध्नु पर्यो भने होकानो मिचिगा नाइन देशका, होकानो मिचिगा नाइन देशका, अरू बाटो छैन भनेर सोधेको है। होकानो भनेको अरू, मिची भनेको बाटो, नाइन देशका छैन भनेर सोधेको है त। अर्को नेक्स्ट हेरौँ है। अझै एकपटक प्रयास गरी हेरे तर असफल भए। फेरि एकचोटि ट्राई गरेको तर म सुरुमा त असफल भएकै थिएँ, सेकेन्डचोटि मैले ट्राई गर्दा पनि म फेल भएँ भनिन्छ नि त होइन। त्यस्तो भन्नु पर्यो भने मौ इचिदो तामेसिते मिमाइस्ता गा सिप्पाई सिमाइस्ता, मौ इचिदो तामेसिते मिमाइस्ता गा सिप्पाई सिमाइस्ता। मौ इचिदो अझै एकपटक, तामेसिते मिमाइस्ता गा भनेको प्रयास गरी हेरे, गा भनेको तर, सिप्पाई सिमासिता भनेको असफल भए, सक्सेस भइन भनेको है। मौ इचिदो तामेसिते मिमासिता गा सिप्पाई सिमाइस्ता, अझै एकपटक प्रयास गरी हेरे तर असफल भए भने त। ल अझै एकपटक प्रयास गरी हेर्नुहोस्, के भएन अझै एकपटक प्रयास गरी हेर्नु नि त, दुई तिन पटक त हो, के हुँदैन, प्रयास गरी हेर्नुहोस् अझै एकपटक भनेर भन्नु पर्यो भने मौ इक्खाई तामेसिते मिते कुदासाई, मौ इक्खाई तामेसिते मिते कुदासाई, अझै एकपटक प्रयास गर्नुहोस्, गरी हेर्नुहोस् भनेको। मौ भनेको अझै, इक्खाई एकपटक, तामेसिते मिते कुदासाई भनेको प्रयास गरी हेर्नुहोस् भनेको है। मौ इक्खाई तामेसिते मिते कुदासाई, अझै एकपटक प्रयास गरी हेर्नुहोस्। अथवा अझै समय भएकाले ठिकै छ, के भन्न भर्खर दिन 20 वर्ष पुगेको छौ, किन आत्तेछौ भनेर भन्नु पर्यो भने मादा जिखानगा आरुकारा दाइजोबु देश, मादा जिखानगा आरुकारा दाइजोबु देश, अझै समय भएकाले ठिकै छ भनेको है। मादा भनेको अझै, जिखानगा आरुकारा समय भएकाले, दाइजोबु देश ठिकै छ भनेर भनेको है। मादा अझै, जिखान समय, आरुकारा भएकाले, दाइजोबु देश ठिकै छ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। कसैले मेरो हात समाते है, हात पाखुरा भनेको यो चाहिँ उदय भनेको पाखुरा है, मतलब हातै भन्ने भए। कसैले मेरो हात समात्यो भन्न खोजेको है। त्यो भन्नु पर्यो भने धारेकागा वातासिनो उदय हो चुखामीमासिता। यो चाहिँ कहिलेकाहीँ हुनसक्छ, तपाईँ ट्रेनमा यताउता होइन, अब कोही मान्छेले तपाईँको हात अचानक समात्न सक्छ, त्यही भएर अलिकति केयर गर्नु चाहिँ पर्छ है। त्यो भन्नु पर्यो भने तपाईँले अरूलाई सुनाउनु पर्यो नि त यो कुरा होइन, पुलिसहरूलाई अथवा अरू कसैलाई। त्यो तपाईँले भन्नु पर्यो भने धारेकागा वातासिनो उदय हो चुखामीमासिता, दारेकागा वातासिनो उदय हो चुखामीमासिता, कसैले मेरो हात समात्यो भनेकै। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। हेर्नु भएन र, को थियो हेर्नु भएन, देख्नु भएन भन्नु पर्यो भने मिमासेन्देसिताका, मिमासेन्देसिताका हेर्नु भएन र भन्न सोधेको है, देख्नु भएन र भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? मिमासेन्देसिताका अथवा ध्यान दिएर हिँड्नुहोस् है, ध्यान दिएर हिँड्नुहोस् है भन्नु पर्यो भने कियो चुकेते आरुइते कुदासाइने, कियो चुकेते आरुइते कुदासाइने, ध्यान दिएर हिँड्नुहोस् है भनेको है। कियो चुकेते ध्यान दिएर, आरुइते कुदासाइने भनेको हिँड्नुहोस् है भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। योभन्दा बढी चुप लाग्न सक्दैन। तपाईँहरू अति धेरै बोल्नुभयो, अब योभन्दा बढी चाहिँ म चुप लाग्न सक्दैन, म पनि केही आफ्नो कुरा राख्छु भनेर तपाईँ चाहिँ एकदम रिसाएर भन्नु पर्यो भने मौ कोरेइजो दामात्ते रारेमासेन, मौ कोरेइजो दामात्ते रारेमासेन भनेको योभन्दा बढी चुप लाग्न सक्दिनँ भनेको है। मौ भनेको मौ कोरे इजो भनेको योभन्दा बढी, दामात्ते रारेमासेन भनेको चुप लाग्न सक्दिनँ। मौ कोरेइजो दामात्ते रारेमासेन योभन्दा बढी चुप लाग्न सक्दिनँ भने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। के भन्न चाहनुहुन्छ त हैन, तपाईँले के भन्न खोजेको, के भन्न चाहेको हो त भन्नु पर्यो भने नानी ओ इताई देशका, नानी ओ इताई देशका के भन्न चाहनुहुन्छ भनेको नानी भनेको के, इताई देशका भन्न चाहनुहुन्छ भनेको। अथवा हल्ला भयो फर्किनुहोस् है, तपाईँ बोलेको अति हल्ला भयो फर्किनुहोस्, यहाँ तपाईँ बोल्नै पर्दैन, तपाईँ फर्किनुहोस् भनेर तपाईँले फेरि थर्काइदिन पनि सक्छ नि त उल्टै। त्यो भन्ने पऱ्यो भने चाहिँ उरुसाइयो खाएते कुदासाई, उरुसाइयो खाएते कुदासाई, उरुसाई भनेको हल्ला हुनु है। यो हल्ला चाहिँ नेगेटिभ वेमा हल्ला हुनु पर्यो। उरुसाइयो खाएते कुदासाई फर्किनुहोस् भनेर भनेको हल्ला भयो फर्किनुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। उनीहरू सधैँ स्कुल छोड्छन्, उनीहरू सधैँ स्कुल बङ्क हान्छन् भन्ने यस्तो कुरा है। उनीहरू सधैँ स्कुल छोड्छन् भन्नु पर्यो भने खारेरा वा इचुमो गाक्को हो साबोत्ते इमास, खारेरा वा इचुमो गाक्को हो साबोत्ते इमास। यो साबोत्ते इमास चाहिँ हिरागाना पनि हुन्छ काताकाना पनि हुन्छ है। खारेरा वा इचुमो गाक्को हो साबोत्ते इमास भनेको उनीहरू सधैँ स्कुल स्किप गर्छन्, छोड्छन् भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। त्यो त हुँदैन नि, त्यो त मिल्दैन, मिलेन, त्यो त अलिकति मिलेन नि त, नमिले जस्तो कुरा भयो नि, त्यो त हुँदैन नि भन्नु पर्यो भने सोरेवा दामे देशने, सोरेवा दामे देशने, त्यो त हुँदैन नि है भनेर भनेको है। सोरेवा दामे देशने, त्यो त हुँदैन नि है भनेको। अथवा सरले केही पनि भन्नुहुन्न, सरले केही पनि भन्नुहुन्न भन्नु पर्यो भने सेन्सेवा नानीमो युवानाइन देशका, सेन्सेवा नानीमो युवानाइन देशका, सरले केही पनि भन्नुहुन्न भनेको है। सेन्सेई भनेको सर, नानीमो युवानाइन देशका केही पनि भन्नुहुन्न भनेर भनेको है त। ठिक छ, अर्को नेक्स्ट हेरौँ। मैले कोही चिच्याएको सुने, मैले चाहिँ कोही चिच्याएको सुने होइन, हुन्छ नि तपाईँको कहिलेकाहीँ चाहिँ कतै रुममा छिर्दा अथवा रुमभित्र पसिरहेको बेला चाहिँ कोही चिच्याएको सुने भनेर भन्नु पर्यो भने वातासिवा दारेकागा साकेबुनो किकिमासिता, वातासिवा दारेकागा साकेबुनो किकिमासिता। वातासिवा भनेको मैले, दारेकागा कोही, साकेबु भनेको चाहिँ चिच्याउनु, नो ओ किकिमासिता भनेको यो कुरा गरेको चाहिँ सुने भनेको है, मतलब चिच्याएको सुने भनेको है। वातासिवा दारेकागा साकेबु नो किकिमासिता, मैले कोही चिच्याएको सुने भने है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। कुन ठाउँबाट आवाज आएको थियो, कुन ठाउँबाट, कतातिरबाट भन्नु खोजेको है, कतातिरबाट त कुन ठाउँबाट आवाज आएको थियो भन्नु पर्यो भने दोनो हेन कारा कोएगा देमासिताका, दोनो हेन कारा कोएगा देमासिताका, कुन ठाउँबाट आवाज आएको थियो भनेको दोनो कुन हेनकारा ठाउँबाट कोएगा देमासिताका आवाज आएको थियो भनेर सोधे। अथवा चाहिँ केटा हो कि केटी हो, कस्तो आवाज, केटाको कि केटीको हो भनेर सोध्नु पर्यो भने ओतोको देशका ओन्ना देशका है, दुईटा देशका देशका लगाएको यो हो कि त्यो हो भनेर भनेको है। ओतोको देशका ओन्ना देशका भने केटा हो कि केटी हो सोधेको है त। सकिन्छ है। ल अर्को हेरौँ।
राइस कुकरमा खाना बसाले, राइस कुकरमा खाना बसाले भन्नु पर्यो भने के भन्नु पर्यो? सुइहाङ्की दे गोहानो ताकिमासितायो, सुइहान्की दे गोहान ओ ताकिमासितायो। सुइहाङ्की भनेको राइस कुकर, दे मा गोहान खाना, ताकिमासितायो भनेको बसाले भनेको। सुइहान्की दे गोहानो ताकिमासितायो, राइस कुकरमा खाना बसाले भनेको। सुइहाङ्की राइस कुकर, दे मा गोहान भनेको खाना, ताकिमासितायो बसाले भन्न भनेको। अब यसको रिप्लाई हेरौँ है। यो भनिसकेपछि के भन्छन्? अब कति मिनट लाग्छ, अब कति मिनट लाग्छ भन्नु पर्यो भने आतो नानपुन खाकारिमास्का, आतो नानपुन खाकारिमास्का, अब कति मिनट लाग्छ भनेर सोधेको है। आतो अब नानपुन कति मिनट खाकारिमास्का लाग्छ भनेको है। अथवा करी रेस्टुरेन्टमा किनेर आउँछु है, करी चाहिँ तरकारी चाहिँ म चाहिँ रेस्टुरेन्टबाट किनेर लिएर आउँछु है भन्नु पर्यो भने खारेवा रेसुतोरान्दे खात्ते किमास्ने, खारेवा रेसुतोरान्दे खात्ते किमास्ने भनेको करी रेस्टुरेन्टमा किनेर आउँछु है, किनेर ल्याउँछु है भनेर भनेको। करी चाहिँ तरकारी चाहिँ खारे करी है रेस्टुरेन्टबाट चाहिँ म किनेर लिएर आउँछु भनेको है। खारेवा रेस्टुरेन्टले खात्ते किमास्ने है, करी रेस्टुरेन्टबाट किनेर आउँछु है भनेर भनेको है त। ल यति नै हो। मिते कुरेते हरिगातो गोजाइमास। Thanks for watching. यो भिडियोले तपाईँलाई चाहिँ प्लस पोइन्ट गरायो भने चाहिँ हामीले आश लिइरहेका छौँ, सायद भइरहेछ होला होइन, भएको छ भने चाहिँ अन्तिममा मिठो कमेन्ट छोडिदिनु भयो भने थाहा हुन्थ्यो, तपाईँहरू कमेन्ट नै गरिदिनु हुन्न, मेन प्रब्लम है हामीलाई चाहिँ अलिकति मोटिभेट नमिल्ने होइन। It's okay, केही भएन। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नुहोस्, जापानिज भाषा खतरा बन्नुहोस् र तपाईँलाई चाहिँ यो भिडियो राम्रो लाग्यो भने साथीहरूलाई पनि ल यो भिडियो हेर्न यार भनिदिनुहोस् है त। ल यति भन्दै फेरि भोलिको भिडियोमा भेट्ने बाचा गर्छौँ। मिनासान सायोनारा, बाबाई, इष्टनिगा मारिमा सो है त।